ओली आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। उहाँ कार्यक्रम स्थलमा आइसक्न लाग्नु भएकै छ। यसर्थ म यो पुनर्गठनको निम्ति आह्वान गर्ने सबै साथीहरूलाई पनि बैरीहरूले आक्रमण गरिरहेको यो बेला परिवारको एकता प्रदर्शन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। अन्यथा त्यसका पनि बाटाहरू छन्, त्यसका पनि विधिहरू छन्। कि त महाधिवेशनबाट हामीले त्यसको किनारा गर्न सक्छौँ, कि त हामीले त्यसको केन्द्रीय कमिटीबाट फैसला गर्न सक्छौँ। यसर्थ यी विधि र प्रक्रिया पनि साथीहरूले बुझ्नु भएकै छ। र मुलुकमा भएको यो असंवैधानिक, एक ढङ्गले भन्ने हो भने यो कुको विरुद्ध हामी एकताबद्ध भएर लागौँ। यसको निम्ति यो आजको भेटघाट कार्यक्रमले पनि थप उत्साह ल्याउनेछ भन्ने आशा एवं विश्वास गर्दै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली र हाम्रो आदरणीय अभिभावक दिदी राधिका शाक्यलाई पनि यहाँ मञ्चमा आइसक्नु भएको छ। उहाँहरूलाई मेरो तर्फबाट स्वागत गर्दै म यति शब्द राख्ने अवसर दिनुभएकोमा यहाँ भक्तपुर जिल्ला कमिटीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भानुभक्त कमरेडलाई। यसैबीच हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका सदरीय अध्यक्ष निवर्तमान प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीजी आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दै सम्पूर्ण कमरेडहरूलाई ताली बजाएर स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण कमरेडलाई ताली बजाएर स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। र यसैबीच अब आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन लागि नेकपा एमाले केन्द्रीय महासचिव कमरेड शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।